नमस्कार। कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत छ। म नारायण पौडेल। यो कार्यक्रम पीडामा परेका आम नेपाली जनलाई पीडा कम गर्न सहयोग पुगोस्, कुनै न कुनै हिसाबले थप जानकारी पनि होस् र पीडा कम गर्ने उपाय पनि सुल्झाउन सकियोस् भनेर तयार पारिएको हो। आज हामी सुरक्षाकर्मीहरूको काम, भूमिका र सुरक्षाकर्मीसँग तपाईँ हामीले सङ्कटमा कसरी पहुँच स्थापित गर्न सक्छौँ भन्ने बारेमा केन्द्रित रहेका छौँ। सामान्यतया हामी बाल्यकालदेखि नै केटाकेटीलाई तर्साउनका लागि भन्ने गर्दछौँ, प्रहरी बोलाइदिउँ, पुलिस बोलाइदिउँ आदि इत्यादि। र प्रहरी र जनताको सम्बन्ध बाल्यकालदेखि नै टाढा बनाउन तपाईँ हाम्रो कहीँ न कहीँ भूमिका रहेको छ। तर सङ्कट आइलाग्दा प्रहरी, सेना अथवा सशस्त्र प्रहरीकै भूमिका प्रमुख देखिएको छ। महाभूकम्पका क्रममा पनि उद्धारमा जुन हिसाबले सुरक्षा निकायहरू खटिएका छन् त्यसले त्यसै भनिरहेको छ। आज हामी एकजना प्रहरी अधिकृतसँग छौँ जो अब्बल प्रहरी अधिकृतका रूपमा परिचित हुनुहुन्छ। अहिले नेपाल प्रहरीको सहप्रवक्ताको भूमिकामा हुनुहुन्छ एसएसपी सर्वेन्द्र खनाल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज हामी कुराकानी गरिरहँदा महाभूकम्पको प्रभाव क्षति कति पुगेको छ, तपाईँसँग केही डाटा छ?
यो महाभूकम्पको चाहिँ प्रभावबाट करिब 7611 लेटेस्ट यो चाहिँ डेटा अनुसारको चाहिँ मृत्यु भएको छ र हामीले घाइते चाहिँ 14,456 घाइते हुनुहुन्छ भने आफन्तलाई चाहिँ शवहरू बुझाइएको छ, त्यसमा 7,522 र अस्पताल अहिलेसम्मको भर्नामा चाहिँ 6,082 जना हुनुहुन्छ भने त्यस्तै घरहरू पूर्ण रूपमा क्षति भएका छन्। धनधनको क्षति भएकोमा करिब 1,91,000 प्लस चाहिँ पूर्ण रूपमा क्षति भएको आँकडाले देखाउँछ भने करिब आंशिक क्षतिमा 1,74,000 प्लस छ। र यसै सन्दर्भमा प्रहरीको चाहिँ युनिटहरू पनि क्षतिहरू भएको छ। त्यसमा चाहिँ पूर्ण रूपमा क्षति भएकोमा अहिलेसम्मको डेटामा 136 भवनहरू छ भने आंशिक रूपमा करिब 468 जति क्षति भएको छ यो मानवीय र एउटा धनधनको क्षतिकोमा। र अन्य डेटाहरू कलेक्सन गर्ने कामहरू भइरहेछ विभिन्न युनिट्सहरूबाट, त्यसमा डेपुटेसन छ र त्यो डेटाहरू चाहिँ कलेक्सन गर्ने काम भइरहेको छ। यसमा अपडेट हुँदै जान्छ।
तपाईँहरूको जनशक्ति हामीले पाएको डाटा अनुसार 33,449 जना परिचालन भएको छ।
हाम्रो 41,776 प्रत्यक्ष रूपमा मोस्ट एफेक्टेड, हजुर, मोस्ट एफेक्टेड एरियाजमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएको अवस्था छ अहिले।
तपाईँको वेबसाइटबाट लिएको मैले जानकारी। ए संलग्न जुन 41,000 तपाईँले भन्नुभयो, तीमध्ये तालिम लिएर विपदका बेला उद्धार गर्नका लागि खटिने जनशक्ति चाहिँ कति हो?
हजुर, त्यसमा हाम्रो तालिम प्राप्त हिसाबले एउटा CSSR team भन्ने छ, कोल्याप्स स्ट्रक्चरको रेस्क्यु गर्ने टिमहरू छ। त्यो टिममा 200 प्लसमा छ। त्यो चाहिँ अत्यन्तै एक्सपर्टहरूको चाहिँ एउटा स्क्वाड हो त्यो। त्यसमा हामीले डिफ्रेन्ट उयसमा चाहिँ डिभाइड गरेर रिक्वायरमेन्ट्स अनुसार डिप्लोय गरेका छौँ भने विशेष गरेर हाम्रो चाहिँ यो बटालियनमा पनि गरिएको छ। त्यो चाहिँ विशेष किसिमको यसमा ट्रेन म्यान पावरको रूपमा लिइन्छ।
त्यो भनेको 200 मात्रै।
200 चाहिँ CSSR special त्यो रेस्क्यु टिम नै हो जसले यो चाहिँ रेस्क्यु एफर्ट्सहरू गर्छ, भत्किएको घरभित्र पनि छिरेर चाहिँ गर्ने, अलिक जोखिमपूर्ण कामहरू गर्ने र त्यो चाहिँ एक्सपर्टकै रूपमा लिएको हो भने अरू चाहिँ हाम्रो गणको चाहिँ छ करिब 1000 प्लसकोमा चाहिँ अलिक विशेष किसिमको दस्ता।
12देखि 1500 सम्मको जुन फोर्स छ त्यो चाहिँ दक्ष जनशक्तिमा पर्दछ।
हजुर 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 हजुर,
बाँकी लगभग 40,000 जनशक्ति चाहिँ बाध्यात्मक परिषदमा परिवेशमा मानवीय हिसाबले खटिएको।
त्यो चाहिँ अब राइट राइट, विभिन्न ट्रेनिङहरू त प्राप्त हुन्छ, तर डिजास्टरलाई जुन म्यानेजमेन्ट गर्ने, डिजास्टरलाई चाहिँ कोप गर्ने किसिमको पोस्ट डिजास्टर म्यानेजमेन्ट गर्ने हिसाबको जुन चाहिँ ट्रेन म्यान पावर मैले त्यो भने, तर अन्य ट्रेनिङले पनि कतिपय कुराहरू चाहिँ भनौँ न ट्रेनिङको सन्दर्भमा उनीहरूले स्किलहरू जुन डेभलप भएको हुन्छ त्यसले गर्दाखेरि गर्न सक्ने अवस्थामा त्यो हुन्छ।
हेर्दा हेर्दै जानेको र गर्दा गर्दै जानेको बाहेक तपाईँहरूसँग चाहिँ तालिमै लिएर गरेको फोर्स चाहिँ 1500 को भरमा छ।
गर्दा गर्दै जाने। राइट, हजुर हजुर हजुर।
हामीले कैयौँ दृश्यहरू यस्तो पनि देखेका छौँ कि प्रहरी जवान जो उद्धारमा खटिएका छन् उनीहरूको हातमा पन्जा पनि छैन, जिउडाल हेर्दा पनि त्यति पोसिलो पनि देखिँदैन, ख्याउटे ख्याउटे देखिन्छ। आधारभूत रूपमै हामीले पन्जा पनि दिन नसक्ने स्थितिमा छौँ नेपाल प्रहरी।
अब यो पन्जाका पनि अब क्वालिटीको कुराहरू यहाँले उठाउनुभयो, अब त्यसमा केही करेक्सन गर्नुपर्ने पक्कै पनि होलान्। अब यो यसलाई चाहिँ हुने खालका जुन पन्जाको चाहिँ क्वालिटी छ त्यसमा पक्कै पनि हामीले पनि त्यो फिल गरेको कुरा हो। हाम्रो सङ्गठन प्रमुखले पनि अब यो अर्को लिनुपर्छ भन्ने कुरा भएको पनि छ, त्यसअनुसारको सप्लाई पनि गरिएको छ। अब कतिपयमा चाहिँ अब यही किसिमको भइहाल्छ भन्ने किसिमको केही कुरामा कमजोरी हुनसक्छ प्रिपेयर्डनेसको, तर
जस्तो हामीले सञ्चार माध्यमबाट बारम्बार भन्ने गर्छौँ कि जुन प्रभावित क्षेत्र छ त्यहाँ जाँदा मास्क प्रयोग गर्नुहोला, पन्जा लगाउनु होला यदि तपाईँ केही शव छुँदै हुनुहुन्छ, भग्नावशेष छुँदै हुनुहुन्छ भने। तर प्रहरीकै दृश्यहरू हामीले हेऱ्यौँ अथवा सुरक्षाकर्मीकै दृश्य हेऱ्यौँ भने प्रायः जसोको न मास्क प्रयोग भएको छ न पन्जा प्रयोग भएको छ। त्यो अभावमा हो कि अथवा त्यो नलगाए पनि हुन्छ भन्ने व्यक्ति विशेषको कारणले हो?
होइन इमिडिएट भनौँ न, इमिडिएट कसैले युज नगरेको अवस्थामा त्यसलाई चाहिँ इन्स्ट्रक्सन पनि दिएको छ सबैले यो युज गर्ने भनेर। अब कतिपय अवस्थामा उनीहरूले नलगाएको इन्डिभिजुअल आफ्नो कमजोरी पनि हुनसक्छ, तर त्यो के भने यो लगाएर गर्नुपर्छ भन्नेमा चाहिँ सचेत गराइएको छ। अब त्यो
तपाईँहरूसँग पर्याप्त साधन स्रोत छ, पन्जा, मास्क ती त?
अब मैले यहाँलाई राखेँ, क्वालिटीको हिसाबले नहुन सक्छ, हामीले पनि त्यो फिल गरिएको छ, तर अब पन्जा मास्क त्यो चाहिँ उपलब्ध गराइएको छ,
अनि अहिले जुन हिसाबले प्रहरी खटेको छ, त्यो प्रहरी जो अर्काको ज्यान जोगाउनको लागि लागि परेको छ, उसले ज्यानले मागे जति पोषण पाएको छ कि छैन?
त्यो पाएको छ। हेर्नुहोस्, अब प्रहरीको अघि यहाँले राख्नुभयो नि शरीरको चाहिँ फिजिकल स्ट्रक्चरका कुराहरू भन्नुभयो, कतिपय त अब ट्रेनिङको सन्दर्भमा सकभर अब भनौँ न आजकल लिन एन्ड थिन देखिए तापनि मान्छे अब स्ट्रङ हुनु पऱ्यो, डिटर्मिनेसन हुनु पऱ्यो, आफ्नो भावनाले काम गर्नु पऱ्यो, त्यो यी सबै कुराहरूले काम गर्छ, इमान्दारीपूर्वक, आफ्नो निष्ठापूर्वक आफूलाई दिएको ड्युटी जुन छ प्रहरीले निर्वाह गर्नुपर्ने, आफ्नो कर्तव्यमा चाहिँ विचलित नभई काम गर्ने कुराहरू हो मेन गर्ने चाहिँ। तर अब स्वास्थ्यले दिएन भन्ने कुरा चाहिँ अर्को भयो, अब त्यसलाई त्यसमा लगाइन्न।
जस्तो हामी वर्षैभरि समाचार
तर फिजिकली प्रहरी चाहिँ फिट हुन्छ, त्यो रेगुलर एक्सर्साइजको रूपले पनि फिट गराएरै बसेको हुन्छ।
जस्तो सुकेको शरीरमा लुकेको बल हुन्छ भन्छन्, तर वर्षैभरि हामीले के समाचार भन्यौँ भने प्रहरीको पोषणमा क्षति पुगेको छ, त्यसलाई दबाइएको छ, लुकाइएको छ आदि इत्यादि समाचार पढ्यौँ। आजको दिनमा हाम्रो सुरक्षाको लागि खटिएको प्रहरीले पर्याप्त मात्रामा खान पाएको छ कि छैन भन्ने प्रश्न।
पर्याप्त रूपमा अब यसलाई डिफ्रेन्ट पर्सपेक्टिभले हेर्ने कुरा पनि हो। खटिएकोलाई खाजाको व्यवस्था होस् होइन, उसलाई आफ्नो फिजिकली फिट राख्यो भने बल्ल उद्धार कार्यमा राम्रोसँग इफेक्टिभनेस आउँछ। त्यसले गर्दा त्यो कुरामा सङ्गठन सचेत भएर सङ्गठन प्रमुखदेखि सबैलाई बिल्कुल त्यसमा निर्देशन छ र उसले खान पाउनेको चाहिँ सुनिश्चितता गर्ने, उसले खाजाको सुनिश्चितता हुने होइन, पानीको गर्ने, त्यो मूलभूत कुराहरू हुन्, त्यो बेसिक त्यो फन्डामेन्टल जुन रिक्वायरमेन्ट्सहरू छ त्यो हुनुपर्छ भन्ने छ। अब कहीँ काम गर्दा गर्दै प्रहरीले पाएन भनेर, मैले पाइनँ भनेर फेरि त्यसो विचलित हुने अवस्था पनि आउनु भएन, किनभने प्रहरीले गर्दा गर्दैको अवस्थामा गम्भीरताका साथ अब त्यसलाई धैर्यताका साथ काम गर्नुपर्ने पनि हुन्छ, किनभने यो रेस्क्युको एफर्ट भनेको यो परम सेवा भावले गर्ने कुरा हो, भित्र मनदेखि आउने कुरा हो। अपार्ट फ्रम that Nepal पुलिसको एउटा सदस्य भएको हिसाबले उसले आफ्नो नागरिकप्रतिको सेवामा समर्पित भएर गर्नुपर्छ भन्ने हरेक चाहिँ प्रहरी कर्मचारीमा त्यो छ भन्ने हामीलाई लाग्छ।
अब प्रहरीको तपाईँहरूकै डाटा मैले लिएको छु, 136वटा भवन भत्किएछन्, 468वटा आंशिक क्षति भएछन् र 604वटा तपाईँहरूको भवनहरू चाहिँ, संरचनाहरू चाहिँ प्रत्यक्ष अथवा परोक्ष रूपमा पूर्ण अथवा आंशिक रूपमा भत्किएछन्।
हजुर,
ती चाहिँ पुराना खालका थिए कि तपाईँहरूले बनाउँदैखेरि ती नयाँ बनाए पनि भत्किए?
धेरै जसो त पुराना गएको छ गाउँघरको हिसाबले, केहीमा कङ्क्रिट पनि गएको छ, कहीँ कङ्क्रिट स्ट्रक्चरहरू पनि केहीमा आंशिक रूपमा क्षतिहरूमा आएको छ।
अब यसमा चाहिँ बेसिकली गाउँतिरको भनौँ न केही जिल्लाहरूमा बढी मोस्ट एफेक्टेड उसमा बढी चाहिँ क्षति भएको छ।
तपाईँले 5 जना आफ्ना सहकर्मी गुमाउनु भएको छ भूकम्पका क्रममा।
हजुर, राइट,
प्रहरी गाउँघरका लागि आफैमा एउटा सचेतना बाँड्ने माध्यम पनि हो नेपालको परिवेशमा भन्दा कैयौँ गाउँमा यसले त्यो भूमिका पनि निर्वाह गरेको छ। तर उसका भवनहरू आफै चाहिँ भूकम्प प्रतिरोधात्मक हुन सकेका रहेनछन्।
बहुत यो सटिक क्वेसन हो। भूकम्प प्रोन जोनमा समेत केही कमजोरीहरू हुन्छ बाहिर इन्टरनेसनल उसमा हेर्दाखेरि पनि भने हाम्रो जस्तो मुलुकको अवस्थामा अब त्यसैले त्यसैका कारण होला सबै हामीले चाहिँ अप टु the mark अथवा अप टु the standard हाम्रो बिल्डिङको स्ट्रक्चरहरू गर्न नसक्ने, प्रिपेयर्डनेसको कामहरू चाहिँ राख्न नसक्ने, यो हुनसक्छ दैवी आपत्तिहरू आउन सक्छन् होइन, अथवा नेचुरल क्यालामिटिजलाई मिट गर्ने खालको चाहिँ हामीसँग इक्विपमेन्ट्सका कुराहरू, इन्स्ट्रुमेन्टहरू नहुने अवस्था त छ। अब यही कारणले भनौँ न हामीले अब कतिपय कुराहरू यो बनाउनुपर्छ, राख्नुपर्छ भन्ने त भनिएको हुन्छ, तर अब भन्दैमा नेसनल एउटा इकोनोमीले त्यसलाई धान्न नसक्ने पनि अवस्था होला। अब एउटै मात्र प्रहरीको मात्र कुरा यहाँ कमजोरीको यहाँ छैन, डिफ्रेन्ट ऊहरू पनि छन्।
त्यो त भएन, त्यो त भएन, त्यो
त्यसले गर्दाखेरि हुनुपर्छ होइन। अब झन् आजको युगमा आएर त जसले सेवा गर्छ कमसेकम सेवा गर्नेको चाहिँ भनौँ न मनोबल उच्च राख्न पनि उसले पाउने बेसिक रिक्वायरमेन्ट्सहरूमा चाहिँ अलि स्ट्यान्डर्ड खालको भइदियो अथवा काम सम्पन्न गर्ने सम्मको आधारहरू भयो भने उसले आफ्नो राम्रोसँग काम गर्न सक्छ भन्ने त त्यो सबैको एउटा युनिभर्सल फ्याक्ट नै हो।
मुख्यालयलाई केही भएको छ कि छैन? प्रहरी मुख्यालय
मुख्यालयका केही पुरानो बिल्डिङको स्ट्रक्चरमा केही आएको छ अलिकति चिराहरू त्यस्तो परेको केही छ।
यी सबै विषम परिस्थितिका बीचमा प्रहरी जवान र अधिकृतहरू जुन हिसाबले फिल्डमा खटिएका छन् उनीहरूको मनोविज्ञान चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
मनोविज्ञान बहुत अत्यन्त बहादुरीका साथ र अत्यन्त सेवाभावका साथ यो रेस्क्यु एफर्टमा होस्, रिलिफमा होस् र अहोरात्र ल एन्ड अर्डर मेन्टेन गर्ने काममा, क्राइमलाई डिटर गर्ने कुरामा, क्राइमलाई प्रिभेन्सन गर्ने कुरामा, चाहे पेट्रोलिङदेखि लिएर भिजिबल प्रेजेन्स गर्नेदेखि लिएर गाउँ गाउँका युनिटहरूमा समेत जुन सानसानो टुकडीमा हाम्रो स्थानीय स्तरमा चौकीहरू छन्, इलाकाहरू छन्, ती सबै नै यो चाहिँ नि दुःखद घडीमा चाहिँ हाम्रो प्राइमरी ड्युटी हो भनेर सबै लागेको अवस्था छ।
तपाईँहरूका लागि सुखद खबर पनि हुनसक्छ। कैयौँ व्यक्तिहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका छन् कि जिन्दगीभर प्रहरी सेनालाई ढुङ्गा हानियो, मर्दा पर्दा यिनै आउँदा रहेछन्, अब त कान समाइन्छ, ढुङ्गामुढा गरिन्न भनेर लेखेका छन्। तपाईँहरूले कुनै न कुनै तहमा मन जित्नु भएको छ। तर जुन हिसाबमा हामीले तत्काल उद्धार गर्न सक्थ्यौँ, तत्काल हामीले राहत पुर्याउन सक्थ्यौँ, त्यो कुरा चाहिँ तपाईँहरूको प्रयासका बावजुद पनि हुन नसकेको त यथार्थ हो नि।
कतिपय रिलिफ एफर्टहरू आफूले चाहँदा चाहँदै पनि बियोन्ड रिच, हाम्रो रिचभन्दा बाहिरका अवस्थाहरू पक्कै पनि छन्। जस्तो यहाँले पनि चाहनु भएको जुन कुराहरू छ त्यो पक्कै पनि हामीले पनि चाहेकै हो। जुन सामान्य भन्नुहोस् न सिटिजनले, नागरिकले जुन कुरा चाहन्छ यसरी चाँडो भइदिए हुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशबाट यस्तो चाँडो रिलिफहरू चाहिँ प्याकेजहरू गइदिए हुन्थ्यो, रेस्क्यु चाँडो भइदिनु पर्यो भने अब यी कुराहरूलाई नबुझेको होइन पक्कै पनि, तर यसका कन्सटेन्टहरू छन् पक्कै। त्यो कन्सटेन्टले गर्दा नै हो मूल कुरा मैले यहाँ राखेँ।
जस्तो
त्यो हुँदा हुँदै पनि मान्छेलाई होइन म गर्न तयार छैन अथवा ऊ ब्याक हुन्छ अथवा आफ्नो कर्तव्यबाट ऊ चाहिँ विचलित हुन्छ भने त्यहाँनिर गलत कुरा भयो। तर भएको रिसोर्सेसहरूलाई अप्टिमम युटिलाइज गर्ने, अप्टिमम रिसोर्स मोबिलाइज गर्ने र म्यान पावरको पनि त्यही अनुसारको मोबिलाइजेसन गरेर डिप्लोइमेन्ट गर्ने कुराहरू जुन भएको छन् त्यसमा हामीलाई लाग्छ कुनै कसर बाँकी राखेको चाहिँ छैन।
जस्तो आजको दिनमा यो चाहिँ भइदिएको भए हामीसँग हामीले यति धेरै अगाडि बढ्न सक्थ्यौँ, उद्धार र राहतलाई यति अगाडि बढाउन सक्थ्यौँ भन्ने तपाईँहरूको मनमा खट्किएको के छ?
त्यो खट्किएको अवस्था पक्कै पनि केही छ। हेर्नुहोस्, लेसन लर्न पनि हो हामीले भन्छौँ। हामीले यस्ता किसिमको विपत्तिहरू धेरै भोग्नु परेको अवस्था थिएन भन्दा हुन्छ। धेरै पहिला 1990को बाढी आग लाग्यो, त्यो पनि कहीँ चाहिँ अब भन्नुहोस् न कुनै क्षेत्र विशेषमा त्यसको लागि हाम्रो रिसोर्सेस मोबिलाइजेसनमा पनि केही चाहिँ कमजोरीहरू भएकै अवस्था हुन्, त्यसलाई हामीले नकार्न मिल्दैन।
बाढी र आगलागी बाहेक
त भने योमा यो विपत्तिलाई, यो जुन नेचुरल डिजास्टर भयो, यो डिजास्टरलाई, यो खालको इन्टेन्सिटीमा आएको डिजास्टरलाई होइन, हाम्रो चाहिँ प्रयासहरू जति प्रयासहरू भएका छन्, इक्विपमेन्ट र इन्स्ट्रुमेन्टको अभाव को बावजुद पनि जुनहरू भएका छन् म्यानुअल रूपमा, मलाई लाग्छ त्यो गर्न सक्ने सम्मको चाहिँ प्रयास हो। अब
उपकरण र यन्त्रहरूको अभावमा तपाईँहरूले, हामीले त देख्छौँ घनले ठोकिराखेको देख्छौँ बिल्डिङहरू, त्यहाँभित्र मान्छे पुरिएको छ, तपाईँहरूलाई बाध्यता छ मान्छे निकाल्नुपर्ने छ, तर उपकरण छैन, घनले ठोक्नुपर्ने छ।
सर हजुर,
हामीले सुन्यौँ चाइनिजहरू स्क्यानिङ मेसिनसहित जान्छन्, कहाँनिर शव छ, कहाँनिर जिउँदो मान्छे छ, उनीहरू पत्ता लगाउँछन्। उपकरणको चाहिँ निकै अभाव खट्कियो।
उपकरणको अभाव छ यसमा हामीले, किनभने इन्टरनेसनल जुन अहिले रेस्क्यु स्क्वाडहरू आए, मल्टिनेसनल उसको पनि इन्भल्भमेन्ट इन्गेजमेन्ट छ यहाँ, उनीहरूको साधन र सो हेर्दाखेरि हामीले अलग्याउन सकिन्छ। त्यो पाटोमा हाम्रो पक्कै पनि हामी त्यसलाई बेटरमेन्ट गर्नै पर्छ। त्यो कुरा बिल्कुल अब आउने च्यालेन्जेसहरूका लागि पनि त्यो हामीलाई यो लेसन भनौँ न, यो हामीलाई दिएको छ। भने अर्को पक्ष चाहिँ कस्तो छ भने एडभान्स मुलुकहरूमा पनि, यहीँ पनि देख्नुभयो, यहाँहरूकै मिडियाहरू मार्फत पनि आएको छ, कतिपय नेपालीहरू हाम्रो सेक्युरिटी फोर्सेसहरूले भनौँ न नेपाल प्रहरीले कुनै ऊ बिना पनि होइन, जुन रेस्क्युहरू गरिरहेको छ नि, साधन मात्र भएर पनि रेस्क्यु हुने होइन, त्यसमा उसको एफोर्ट कसरी लगाएको छ, इमान्दारीपूर्वक लागेको छैन, बहादुरीपूर्वक लागेको छैन। तपाईँ रोकेर मात्र बसिराख्नुभयो, ओहो मलाई साधन चाहिन्छ यहाँ जान सक्दिनँ, कतिपय ठाउँमा चाहिँ त्यतिकै उद्धार गर्न सक्ने अवस्थाहरू पनि छन्। कतिपय ह्युमन चाहिँ एउटा जुन फोर्स छ त्यसले पनि काम गर्न सक्छ। विदेशमा सबै एडभान्स कन्ट्रीहरूमा हाम्रो एक्सपिरियन्स हामीले के हेरेका छौँ भने धेरै कुराहरू वेट गर्ने होइन, अनि जब सबै कुराहरू सेक्योर्ड हुन्छ अनि मात्र त्यसको चाहिँ मुभ गर्ने। तर त्यो नेपालको कन्टेक्समा हेर्नुभयो भने then and there चाहिँ रस गरेको अवस्था छ। कसैलाई दुःख पर्दाखेरि त्यो दुःख चाहिँ आफूलाई परेको हो भन्ने किसिमले जुन हामीमा एउटा चाहिँ मनोगत एउटा भावना चाहिँ हामी विकसित भएको छ, मलाई लाग्छ त्यसले चाहिँ सबभन्दा बढी काम गरेको छ।
यन्त्र र उपकरण भन्दा इच्छा शक्ति
इच्छा शक्ति ठुलो हो, त्यो साथसाथै कतिपय इच्छा शक्ति हुँदैमा गर्न नसक्ने, मैले भने बियोन्ड रिचहरू हुन्छन्, बियोन्ड क्यापासिटीका कुराहरू हुन्छन्, त्यो त्यस कारणले हो भने हामीलाई त्यसलाई हुनुपर्छ।
उद्धारमा पहिलो।
त्यो हुँदाखेरि हामीहरू सक्षम छौँ भन्ने किसिमको एउटा मेसेज हो जस्तो लाग्छ।
अहिले विपत्ति छ, मानिसहरू घरबाट बाहिर छन् धेरैजसो जो विपदमा परेका छन्, मानिसहरू यताउता हिँड्न पनि अप्ठ्यारो स्थिति छ। यो मौकामा अपराध बढ्ने सम्भावना पनि उत्तिकै छ। एकातिर तपाईँहरूलाई राहत र उद्धारको काम गर्नुपर्ने छ, अर्कोतर्फ अपराधलाई रोक्नुपर्ने स्थिति छ। यसको समन्वय कसरी गरिराख्नु भएको छ?
यो हामीलाई मेजर टास्कमध्ये एउटा पुलिसले गर्नेमा यो पर्छ। हामीले वेल प्लान्ड अनुरूप, किनभने म्याक्सिमम् इन्फ्लक्स छ पिपुलको, कहीँ सेल्टरहरूमा कन्सन्ट्रेसन छ, कहीँ आफ्नो घरहरू छोडेर बाहिर गएको अवस्थाहरू छ, घरबारमा त्यतिकै प्रपर्टी छोडेर गएको अवस्थाहरू छ, इन्टरनली डिस्प्लेसहरू भएको छ। यी सेन्टर्सहरूमा पनि हाम्रो भिजिलेन्स छ, हाम्रो प्लेन क्लोथ्समा हामीले खटाएका छौँ, हाम्रो युनिफर्म ड्युटी छ र विशेष गरेर यतिखेरको अवस्थामा एसुरेन्स दिनुपर्छ जनतालाई, नागरिकलाई कि पुलिसको प्रेजेन्स भएको अवस्थामा क्रिमिनल इन्टेन्ट भएका त्यस्ता इल एलिमेन्ट्सहरू चाहिँ आफै नै हट्छन् भन्ने एउटा त्यो मेजर कुरा हो। त्यसलाई पनि दृष्टिगत गरेर त्यस अनुसारको पुलिसको डिप्लोइमेन्ट छ र कुन कुन ठाउँमा के के गतिविधिहरू हुन सक्छन् भनेर त्यसको एन्टिसिपेसन गर्ने, त्यसका चाहिँ भनौँ न आकलन गर्ने कामहरू र त्यही तदनुरूपको चाहिँ पुलिसको डिप्लोइमेन्ट भएको अवस्थाहरू छ। र क्राइमको एक्ज्याक्टली क्राइमको अहिले त्यो देखिएको छैन कुनै यस्ता विगतमा भनौँ न एडभान्स कन्ट्रीहरूमा पनि ठुल्ठुला चाहिँ कहीँ हरिकेन आइसकेपछि, यस्ता किसिमको डिजास्टर क्यालामिटिज आइसकेपछिको पोस्ट डिजास्टरको एउटा ठुलो च्यालेन्ज हो त्यो।
अपराधको मात्रा बढेको छ कि? ए
त्यसले गर्दाखेरि हामी त्यसमा अत्यन्त सचेत छौँ नेपाल प्रहरी र टोटल हाम्रो चाहिँ रेस्क्यु रिलिफको एफर्ट सँगसँगै हाम्रो जनशक्ति त्यसमा चाहिँ अर्कोमा केन्द्रित छ र त्यसले गर्दा हामीले नर्मल यो ड्युटी आवर्सको त कुरै छोडौँ, हामी अहोरात्र खटिएको अवस्था छ भने बाहिरबाट पनि हामीलाई रिस्ट्रेन्थन गरेका छौँ। बाहिर जुन ठाउँमा एफेक्टेड अहिले भएको नभएका जिल्लाहरूबाट हामीले पुलिसको स्ट्रेन्थ लिएर आएर त्यसमा हामीले मोबिलाइजेसन गरेका छौँ। र अपराधको रोकथाम गर्नका लागि यहाँले भनेको जस्तो लुटिङका कुराहरू विशेष गरेर चल्छ। क्रिमिनल इन्टेन्ट भएका उनीहरूले कोही प्रोफेसनल क्रिमिनलहरू हुन्छन्, कोही अर्गनाइजको नेक्ससले काम गर्न सक्छ, किन यतिखेर त उनीहरूले एकदम फ्रजाइल स्थितिमा हो उनीहरूले काम गर्ने।
जस्तो आज घरमै बस्ने व्यक्ति पनि तल्लो तलामा बस्छ, माथिल्लो तलामा बस्दैन, त्यहाँ भराङ लगाएर अपराधीहरू चढ्न सक्ने अथवा कतिले घर ठुल्ठुला घरहरू अपार्टमेन्टहरू छोडेरै हिँडेको स्थिति छ।
त्यसले गर्दा
त्यस्तो स्थितिमा चाहिँ त्यहाँ प्रहरीको प्रेजेन्स छ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
प्रेजेन्स एउटा छ। र अर्को राम्रो पक्ष पनि के हो भने यो सँगसँगै अहिलेको यो जुन डिजास्टरकोले के देखायो भने नेपालीहरूमा एउटा कोहेसिभ नेचर, अर्को पक्ष त्यो पनि राम्रो पक्ष हो। हामीले प्रहरीले कम्युनिटीसँग बसेको छ। कम्युनिटीमा हाम्रो, मैले अघि यहाँलाई राखेँ, विभिन्न दूर दराजसम्म पनि पुलिसको उपस्थिति छ नि, जहाँ जतिसम्म छ। जस्तो हाम्रो युनिटहरू लोकल लेभलमा स्थायी जुन चौकीहरू छन् उनीहरूले नि कम्युनिटीसँग बसेर काम गरिरहेछ र यो कुरामा सचेतना ल्याएको छ र यो अवस्थामा यो हुनसक्छ, संयन्त्र बनेको छ।
तपाईँहरूले कुनै त्यस्तो संयन्त्र बनाउनु भएको छ ताकि जस्तो नागरिकहरूले कहाँ सम्पर्क गर्न सक्छन्, कसरी तपाईँहरूको पहुँच स्थापित गर्न सक्छन्, कसैले टेलिभिजन हेरिराख्नु भएको छ भने सम्पर्क नम्बरहरू टिप्न सक्नुहुन्छ, त्यस्तो केही छ?
सम्पर्क नम्बरको हकमा हाम्रो सबै ठाउँमा हामीले प्रेषित गरेका छौँ। जस्तो यहाँकोमा त 100को एउटा नम्बर जुन छ
100 100।
00मा छ, सबै ठाउँकोमा जुन जुन ठाउँमा भयो त्यहाँबाट पनि प्रेषित गरिएको छ लोकल लेभल स्थानीय प्रशासन स्थानीय प्रहरीले पनि। भने यहाँको हसामा 4 12 7 80मा अपरेसन चलिरहेछ होइन। ठाउँ ठाउँमा कमान्ड सेन्टरहरूको हामीले चाहिँ टेलिफोन नम्बरहरू उपलब्ध गराएका छौँ। हाम्रो यहाँ कमान्ड लेभलमा केन्द्रीय स्तरमा कमान्ड लेभलको चाहिँ मेकानिजम छ। त्यो कमान्ड लेभलले विभिन्न डिफ्रेन्ट डिस्ट्रिक्टहरूमा पनि रेगुलर रूपमा चाहिँ त्यो सम्प्रेषण गर्ने, त्यहाँबाट इन्फर्मेसन चाहिँ लिने र सम्प्रेषण गर्ने कामहरू पनि भइरहेछ र जनतालाई यस बेलामा के के हुनसक्छ भन्ने किसिमको एउटा अवेरनेसको कामहरू पनि गरिरहेको छ।
आदरणीय दर्शकवृन्द, प्रहरीले विशेष अवस्थामा विशेष कमान्ड सञ्चालन गरेको एसएसपी सर्वेन्द्र खनालले भनिसक्नुभयो। म तपाईँहरूको जानकारीका लागि फेरि एकचोटि स्मरण गराउन चाहेँ, प्रहरीले 100 सजिलोको लागि 100 सधैँ खुला राख्ने गरेको छ। त्यस्तै 11 13 अर्को नम्बर हटलाइन रहेको छ भने सम्पर्क नम्बरहरू 44 12 780, 44 11 549। तपाईँलाई सुरक्षाका दृष्टिले केही शङ्का आशंका आइलागे यसमा सम्पर्क गर्न सक्नुहुन्छ होइन?
बिल्कुल सक्नुहुन्छ।
त्यसपछि हामीले देख्यौँ, हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ, यो बेलामा बाहिरका अपराधीहरू पनि सुरक्षा कमजोरीलाई छिचोल्दै उम्किन खोज्ने जुन प्रवृत्ति छ त्यसलाई निराकरण गर्नका लागि के उपाय छन्, त्यसमा जानुभन्दा अगाडि म तपाईँलाई एउटा रिपोर्ट प्रस्तुत गर्न चाहेँ, जो चाहिँ जर्मन नागरिक हुन्, आपराधिक पृष्ठभूमिका थिए, उनी उम्किनका लागि गरेको प्रयास र नागरिकले गरेको निगरानीका बारेमा तयार पारिएको रिपोर्ट। कर्मचारीको काम व्यक्तिगत नियतमा आधारित भएको भन्दै दूतावासले नेपाल सरकारसँग क्षमा याचना गरेको छ। जर्मन राजदूत म्याथियस मेयरले अध्यागमन विभागमा पुगेर घटनामा संलग्न कर्मचारीलाई कारबाही गरिने जनाएको अध्यागमन विभागका महानिर्देशक केदार न्यौपानेले जानकारी दिए।
सम्बद्ध निकायका एकदम चाहिँ जिम्मेवार पदाधिकारीहरूलाई हामीले यहाँ ल्यायौँ, छलफल गऱ्यौँ र यो कुराहरू चाहिँ अलिकति असमझदारीको कारणले सिर्जना भएको कारणले गर्दाखेरि यो घटनामा संलग्न हुने जुन व्यक्तिहरू पदाधिकारीहरूलाई चाहिँ उहाँहरूकै नियम कानुन अनुसार चाहिँ कारवाही अगाडि बढाउने र आगामी दिनमा यस्ता घटनाहरू चाहिँ हुन नदिने प्रतिबद्धता व्यक्त गरेको कारणले गर्दाखेरि अहिलेको यो समस्या चाहिँ समाधान भएको अवस्था छ र आगामी दिनमा नदोहोरिने प्रतिबद्धता भएको कारणले गर्दाखेरि पनि हामीलाई धेरै सजिलो भएको छ। र अर्को कुरा के पनि छ भने अब नेपालीहरू चाहिँ अलिकति अरूले जे पाए त्यही गर्यो भने पनि अलिकति सहेर बस्दा रहन्छन्, आफ्नो नियम कानुन अथवा आफ्नो देशको चाहिँ कुराहरू राख्नका लागि अग्रसर हुने रहेछन् भन्ने कुराहरू पनि यसले देखाएको अवस्था छ। र उहाँले के भन्नुभएको छ भने अब यो हाम्रो कानुन अनुसार चाहिँ यो कुराहरू हामी अगाडि बढाउँछौँ र तपाईँहरूलाई यो जुन पर्न गएको कुराहरू छ अथवा चाहिँ यसमा नराम्रो अवस्था सिर्जना भएको छ त्यसको लागि हामी चाहिँ दुखित छौँ भनेर उहाँले पनि हामीलाई भन्नुभएको छ। र मैले बुझेअनुसार उहाँले आफ्नो जुन पदाधिकारी अथवा त्यसमा संलग्न हुनेलाई चाहिँ कारवाही गरिसक्नुभयो भन्ने चाहिँ मैले जानकारी पाएको छु।
लागू औषधको कारबाही खेपेका जर्मन नागरिक टिम गेस्लरलाई देश निकालाको तयारी हुँदै गर्दा गत साता जर्मन दूतावासका केही कर्मचारीले उनलाई खोसेर लैजाने तयारी गरेका थिए। भूकम्पका कारण उनी विभागमा सुरक्षित नरहेको भन्दै दूतावासकी थर्ड सेक्रेटरी सहितको टोलीले उनलाई जबरजस्ती लैजाने प्रयास गरेको थियो। विभागमा उपस्थित नेपाली नागरिकले जर्मन दूतावासका अधिकारीबाट गेस्लरलाई खोसेर अध्यागमन विभागको जिम्मा लगाइदिएका थिए। गेस्लरलाई 5 वर्षका लागि निकाला गरिसकिएको र उनी जर्मनी गइसकेको अध्यागमन विभागले जनाएको छ। सो घटनाको छायाङ्कन गरिरहँदा हिमालय टेलिभिजन कर्मीमाथि समेत जर्मन दूतावासका अधिकारीले हातपातको प्रयास गरेका थिए। एसएसपी साहब, हामीले देख्यौं कि आपराधिक पृष्ठभूमिको व्यक्ति यो मौका छोपेर उन्मुक्ति खोजिरहेको, यसबारेमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ? यस्ता घटनाहरू दोहोरिन सक्छन्?
अब यो आकलन गर्न सकिन्छ, किनभने यस्ता घटनाहरू हुन सक्छन्। त्यसले गर्दाखेरि पूर्व तयारीका साथ मेजर यस्ता इन्सिडेन्टहरूमा अथवा हुनसक्छ भनेर तत्कालै सङ्गठन प्रमुखबाट सबै उसमा सचेतना ल्याइएको छ, सतर्क गराइएको छ, सम्पूर्ण युनिटहरूलाई अलर्टमा राखिएको छ र हुन सक्ने त्यस्ता किसिमका क्रियाकलापहरूप्रति समयमै त्यो कमान्ड लेभलबाट सबैलाई ब्रिफिङ गरेर सब त्यो एउटा कसैबाट पनि कुनै त्रुटि नहोस् भन्नेका लागि सतर्कता छ। अब मैले यहाँलाई राखेँ यसको लागि के भन्दा हामी सबैको एउटा इन्टिग्रेटेड जुन चाहिँ अप्रोच भन्छौँ नि, अब एउटा सूचनाका कुरा कतिपय ठाउँमा पब्लिकहरूले सपोर्ट गरेका छन्, अब यो त राम्रो हुँदाहुँदै होइन सूचना आएका छन् यो ठाउँमा यस्तो हुँदैछ भनेर, त्यो लिनलाई पनि एउटा क्रेडिबल एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने कामहरू पनि हामीबाट हुनुपर्छ। त्यो पहिला विगतमादेखि जुन किसिमले एउटा भनौँ सिटिजन फ्रेन्डली भएर, नागरिक फ्रेन्डली भएर जुन हामीले व्यवहारहरू गर्छौँ, जुन पुलिसको बिहेभियरल एस्पेक्टहरू जुन छन् त्यसले नै यसप्रति पनि यो हामीले यो नराम्रो गतिविधिहरूकोमा चाहिँ साथ दिनुपर्छ प्रहरीलाई, सुरक्षा संयन्त्रलाई भन्ने जुन सोच हुन्छ त्यो सोच भयो भने अझ बलियो र यसलाई चाहिँ यस्ता किसिमका गतिविधिबाट हामी भनौँ न पहिले नै प्रिभेन्टिभ मेजर्स अपनाउन सकिन्छ र नियन्त्रण गर्न सकिन्छ।
अब थुप्रै पुरातात्विक महत्त्वका भवनहरू, सम्पदाहरू भत्किएका छन्। अब मूर्तिको तस्करी त अघिपछि भइरहेको थियो, यति बेला हामी छरपष्ट देख्छौँ त्यस्ता सम्पदा भत्किएकाहरू। तिनको सुरक्षाको बारेमा तपाईँहरूले के रणनीति अपनाउनु भएको छ?
यो अर्को पक्ष हो। यो इन्टरनेसनल उसमा पनि धेरै देखिन्छ, यहाँहरूले सबैलाई मन लाग्छ जानकारी भएकै कुराहरू हो। जस्तो यो आर्टिफ्याक्ट्सहरू बहुमूल्य हुन्छन्, मोनुमेन्ट्स यो उहरू आर्कियोलोजिकल इम्पोर्टेन्स भएका कुराहरू जुन देशको कल्चरल एस्पेक्टमा सबभन्दा हाम्रो चिनाउने नै तिनै वस्तुहरू हुन्। त्यसले गर्दा त्यसको चोरी नहोस् होइन, त्यसको चाहिँ दुरुपयोग नहोस्, त्यसमा त्यस्ता किसिमका उसमा लुटको वातावरण नहोस् भनेर जुन जुन ठाउँमा विशेष गरेर काठमाडौँका ठाउँहरूमा जुन भत्किए त्यो भक्तपुर भयो भनौँ न, यो उपत्यकाभित्रकोमा विशेष गरेर त्यो छुट्टै स्क्वाड बनाएर त्यसमा परिचालित गरेको छ। त्यसलाई संरक्षण गर्नका लागि जो जो स्टेक होल्डर्स भनौँ, जो जो त्यससँग संलग्न हुनुहुन्छ उहाँहरूसँग पनि एउटा वेल कोअर्डिनेटेड रूपमा एउटा संयन्त्र जस्तै विकास गरेर त्यसलाई निरन्तर निगरानीमा राख्ने कामहरू भएको छ, सुरक्षित गर्ने कामहरू भइरहेको छ।
जस्तो चागुनारायण मन्दिर वरपरका संरचनाहरू भत्किए, चागुनारायण मन्दिर आफै पनि क्षतिको अवस्थामा छ। त्यहाँका पुजारी भन्दै हुनुहुन्थ्यो कि हामीसँग 2 दिन अगाडि यहाँको सुरक्षा व्यवस्था भएन, मलाई डर लागिरहेको छ, कतै यहाँका सामग्रीहरू लुटिन्छन् कि चोरिन्छन् कि भनेर। त्यस्ता
उहाँलाई लाग्नु स्वभाव हुनसक्छ। अब मैले राखेँ यस्तो भइदिएमा के होला भनेर सोध्नु भएको कुराहरू होला, तर हाम्रो तयारीमा पनि त्यो छ। तयारी गरेर त्यो संसारको डिप्लोइमेन्ट भइसकेको अवस्था हो त्यतिखेरदेखि नै पक्का हो त्यसमा, किनभने त्यतिसम्म मात्र होइन यहाँले लिन सक्नुहुन्छ।
पक्का।
पुरातात्विक जुन विभागकोबाट कुन कुनलाई के के लेबलिङ गर्ने र सर्टेन त्यसलाई प्रिजर्भ प्रोटेक्सन गरिसकेपछि सम्बन्धित निकाय, मैले भने सम्बन्धित निकायलाई ह्यान्डओभर गर्ने कामहरू, ल है यो कुराहरू तपाईँले लिनुहोस्, कुन ठाउँमा राख्नुपर्छ, के गर्नुपर्छ भनेर त्यसलाई पनि गरिएको अवस्था छ। कतिपय यसमा चाहिँ सबभन्दा ठुलो किन यो चोरीको पाटो त्यहाँ पनि त हो होइन, चोरी भनेर खालि हामीले अरू मात्र स्टफहरूको कुरा होइन। त्यसले गर्दा यसलाई प्रोटेक्सन गर्नुपर्छ भन्नेमा हाम्रो नेपाल प्रहरीको सुरुदेखि नै त्यसलाई प्रोटेक्सन गर्नुपर्छ भनेर खटाइएको अवस्था छ।
जस्तो तपाईँहरूले रेखाङ्कन गर्ने, त्यसमा अलिकति सिल लगाउने, डोरीहरूले पनि त्यसलाई अलिकति निषेधित क्षेत्र गर्ने, त्यस्तो किसिमको गरेको त्यति देखिएन भन्ने गुनासो छ हाम्रो रिपोर्टरहरूको।
हजुर, यस्तोमा केही कमजोरीहरू पक्कै छन्। यहाँले भनेको कमजोरी किनभने तत्काल अभाइलेबल नभए तापनि कहीँ डोरी राख्ने काम छ। हामी सङ्गठन प्रमुख सहित हामी पनि ठाउँ ठाउँ भिजिटहरूमा गयौँ होइन, काठमाडौँका उपत्यकाका सबै सिन्धुपाल्चोकदेखि सबै ठाउँमा के के भएको छ भनेर हेर्दा कहीँ कहीँ त्यस्ता कमजोरीहरू छन् जुन ठाउँमा रातो एउटा कर्डनिङ अफ गरेर पनि राख्न सकिन्छ नि, केही उपलब्ध साधन स्रोतहरू उपयोग गर्न सकिन्छ, त्यसमा तत्काल चाहिँ निर्देशन दिएर त्यो गर्ने कामहरू भएको छ। यसको अर्थ ती नहुँदैमा नगरिएको त होइन, तर त्यो गरेर गर्दा राम्रो चाहिँ हुन्छ, राम्रो पनि हुन्छ, वेल प्रोटेक्सन त्यो चाहिँ हुन्छ। तर मलाई लाग्छ अबका दिनहरूमा म्यानुअली जुन कामहरू भइरहेको थियो त्यसलाई पनि अझ बढी बेटरमेन्ट गर्नलाई त्यस्तो डोरी लगाउने अथवा छुट्याउने, अलाइनमेन्ट गर्ने त्यो कामहरू भएको छ,
कालोबजारी, चर्को भाडा, मूल्य वृद्धि, ती समस्याहरू कतिको आएको छन् तपाईँहरूकोमा?
आएको छ। यसमा एउटा मेजर कुरा चाहिँ के हो भने पुलिसिङको यो फ्रजाइल सिचुएसनमा ल एन्ड अर्डर मेन्टेन गर्नलाई अलिक एग्रेसिभ पुलिसिङ पनि गर्नुपर्ने हुन्छ यतिखेरको अवस्थामा।
ए भनेको आक्रामक आक्रामक।
जस्तो एक्ज्याक्टली अब कस्तो खालको एलिमेन्ट हो, हामीले रेस्क्यु एफर्ट गर्दा होइन, रिलिफको चाहिँ प्याकेजहरू डिस्ट्रिब्युट गर्दा त्यसमा छुट्टै खालको एउटा चाहिँ भनौँ न माहौल हुन्छ, छुट्टै खालको एउटा वातावरण हुन्छ। त्यहाँ डिल गर्दाखेरि बहुत एउटा त्यो क्रिटिकल अवस्था हो त्यो, त्यसमा डिल गर्दा बहुतै आफू एउटा सिन्सियर भएर सबै गर्नुपर्ने हुन्छ नि। अब यो आपराधिक क्रियाकलापहरू गर्ने अवस्थामा त्यसले छुट पाउन गयो भने फेरि त्यसको प्रश्रय पाएर त्यसलाई एकदम अर्को हिसाबले वितरित हुन्छ, ठुलो एक्सटेन्डेड रूपमा क्रिमिनल एक्टिभिटिजहरू हुन्छ। त्यसले गर्दा सुरुदेखि नै त्यस्ता कारबाहीहरू भएका छन् जसले ब्ल्याक मार्केटरहरू, जसले बढीमा चाहिँ जनतालाई चाहिँ बढी पैसा लिएर उपलब्ध गराउने उसमा यहीँ पनि भएका छन्। बढी चाहिँ भाडा लिएर यहाँबाट होइन बसबाट गएर चाहिँ ट्रान्सपोर्टेसन गराउने कुरा एकदमै बढी जुन देख्दाखेरि नै त्यो मर्का पर्ने खालकाहरूलाई पनि धेरै उल्लेख्य रूपमा हामीले समातेर कानुन बमोजिम चाहिँ हामीले कारवाही गरेको छ, त्यसमा उल्लेख्य मात्रामा छ।
पछिल्लो समय त्यसमा कमी आएको छ कि अथवा
होइन, कमी आएको छ। यसको के छ भने सुरुको दिनमा जुन चाहिँ जुन एक्सटेन्डमा जुन भएको थियो त्यसमा बिल्कुल कम भएको छ, कम। अब त्यो मात्र होइन, पोस्ट डिजास्टरमा अर्को एउटा च्यालेन्ज कस्तो भने यहाँले हामी सबैले भोग्यौँ, अफवाह फैलाइदिने, अब फेरि पनि जाँदैछ अरे भन्ने, अब कहीँ यस्ता किसिमका लुटेराहरू, यस्ता किसिमको ग्याङ्स्टरहरूले त्यो अनस्टेबल सिचुएसन चाहिँ क्रिएट गरिराखेर आफ्नो मौकाको फाइदा उठाउनलाई त्यस्ता चाहिँ सूचना पनि अफवाह सूचनाहरू गरेको तिनलाई पनि पक्राउ गरिएको छ।
जस्तो आज मात्रै केही गुनासाहरू आएका थिए कि यो मेसेज 20 जनालाई सेन्ड गर्नुहोस्, 50 रुपियाँ तपाईँकोमा ब्यालेन्स थपिन्छ, यति बजे यस्तो यति रेक्टर स्केलको भूकम्प जाँदैछ भनेर मेसेजहरू सेन्ड भएका थिए।
राइट, हिजो मात्र नि 3 जना पक्राउ भएको छ त्यस्तो गर्ने। र हामीले अहिले फेसबुकको चाहिँ अपडेट स्ट्याटस गरेको छ, ट्विटमा गरेको छ, ट्विटरहरूमा राम्रो रेस्पोन्स आएको छ, इन्फर्मेसन पनि आएको छ र त्यसमा हामीले मोनिटरिङ पनि गरेको छ। हाम्रो त्यो छुट्टै सेलले के भइरहेछ त यो सोसल नेटवर्कहरूमा, किन त्यसबाट अफवाह फैलाउन कहीँ छन् कि भनेर त्यसलाई पनि मोनिटरिङ गरेर टाइममै कर्भ गर्ने कामहरू भइरहेछ, जसले गर्दा यो डिफ्रेन्ट पर्सपेक्टिभबाट डिफ्रेन्ट एस्पेक्टबाट हामीले चाहिँ पुलिसिङको कामहरू भइरहेको अवस्था छ, जसले गर्दा जुन सोचिएको छ नि यो अवस्था आउला होइन, आउट अफ ह्यान्ड जाला, यी यिनलाई समयमै नियन्त्रण गर्न सकिएन भने पक्कै पनि जान्छ। त अब के गर्दा के भयो भन्ने कुराको त एसेसमेन्ट त यहाँहरूले, जनताले, हामी सबैले गर्ने कुरो पाटो छँदैछ, तर हामी त्यसमा सजग छ, नेपाल प्रहरी सजग भएर यी क्रिमिनल एक्टिभिटिजहरूलाई होइन भनौँ एउटा काउन्सेलिङको पाटो छ, नेगोसिएसनको पाटो छ, रिलिफ र चाहिँ नि उसमा भने यो पाटोमा क्रिमिनल इन्टेन्टका उहरूलाई अलिकति भनौँ रुल अफ ल मेन्टेन गर्नलाई होइन, क्राइम गर्नलाई
आक्रामक पाटो
एकदम कुनै पनि मुलैजा नगरिकन त्यो कारवाही गरिनुपर्छ र त्यसलाई बेलैमा नियन्त्रण गर्नुपर्छ, जसले गर्दा यस्ता किसिमका जुन चाहिँ इन्टेन्ट भएका चाहिँ आपराधिक अथवा गतिविधि भएका अथवा लुटेराहरूको चाहिँ त्यो ऊ चाहिँ कम होस्, त्यसमा हतोत्साह होस्, अरूलाई पनि त्यसले गर्न नसकोस्, टाउको उठाउन नसकोस् भन्नका लागि यी कामहरू चाहिँ भइरहेको छ।
अब तपाईँहरूको ध्यान मूलभूत रूपमा भूकम्प प्रभावित क्षेत्रहरूको उद्धार, सुरक्षा, राहतमा केन्द्रित भइरहँदा बाँकी देश 65 जिल्ला मोटामोटी तिनमा चाहिँ फेरि आपराधिक गतिविधि बढ्ने, त्यहाँ चाहिँ कम ध्यान पुग्ने र अपराधीहरू त्यता केन्द्रित हुने सम्भावना छ कि छैन?
राम्रो क्वेसन हो। यसमा हामीले रेगुलर पुलिसिङमा कहीँ पनि कम राखेको छैन। जस्तो हामीलाई यसमा रिजर्भ फोर्सेसहरू हामीले मोबिलाइज गरेका छौँ, केही क्षेत्रबाट ल्याएका छौँ, रिस्ट्रेन्ट गरेका छौँ। अब तर त्यहाँको रेगुलर पुलिसिङलाई असर गर्ने खालले हामीले मेन पावर ल्याएको अवस्था छैन। त्यो अवस्थामा पनि हामी होमवर्क गरिसकेका छौँ र त्यसलाई असर नगरोस् भनेर सचेत छ। र भनौँ न नर्मल अवस्थामा भन्दा अहिलेको अवस्थामा पुलिसको सम्पूर्ण पर्सनल कर्मचारीहरू मैले आफूलाई यसैप्रति डेडिकेसन छ। यसमा मैले सुत्न पाइनँ अथवा मैले कम सुत्न पाएँ अथवा मैले कम खान पर्यो अथवा यस्ता किसिमका कुराहरूलाई बिल्कुल उनीहरू आफै पनि सजग छन्। तर त्यस्तोमा पनि सङ्गठनबाट ल यो अवस्था हो, हामीले यो विषम परिस्थितिमा हामीले गर्ने नै सेवा हो, किन हामी त्यसरी नै पुलिसमा हामी आयौँ नि त, हामी सेवा भावले सेवा गर्छु भनेर कम्युनिटीको, राष्ट्रको, नागरिकको सेवामा समर्पित हुनुपर्छ भन्ने किसिमको त्यो भावले नै काम गरिरहेछ र त्यसलाई लाग्छ असर गर्ने खालको अहिले छैन।
पुलिसलाई राजनीतिक रूपमा छतविच्छत संस्था पनि भनेर भनिन्छ र सत्तारूढ दल अथवा अझ विशेष गरी जहाँ सभासद छन् उनीहरूका कार्यकर्ता प्रहरीको मुख्य कमान्डर हुने भनेर आलोचना पनि हुने गर्छ। अहिले तपाईँहरूको कमान्डर तपाईँहरूकै युनिटको छ कि बाहिरकै छ?
हाम्रो कमान्डर हाम्रै युनिटकै हो, हाम्रै सङ्गठन प्रमुख हो। कतिपय कुरा कस्ता हुन्छन् भने कति टेस्ट पनि गर्नु खोज्छ होइन, त्यस्ता अवस्थाहरू होलान्, कहीँ चाहिँ डिरेल गरिदिने, इन्फ्लुएन्स गर्ने, प्रभावमा जमाउने, जसले गर्दा आफ्नो चाहिँ प्रोजेक्सन गर्नका लागि केही त्यस्ता भनौँ न जोसुकै होस्, म यो भन्दिनँ, पोलिटिकल भन्नुभयो यहाँले, जो जो भए तापनि हामीले चाहिँ के बुझ्नुपर्छ भने समाजको लिडर, कम्युनिटीको लिडरले केही भन्न पाउनुपर्छ, भन्नुपर्छ, उहाँका कुराहरू सुन्नु त पर्छ, तर सुनेर सही कुरा के हो भनेर त्यसको सही विश्लेषण गरेर, सही अनुसन्धान गरेर यो हो भनेर स्पष्ट रूपमा भन्न सक्ने हामीसँग क्षमता पनि हामी विकास हुनुपर्छ। त्यो क्षमता विकास हुनुपर्छ भनेर सङ्गठन प्रमुखदेखि हामी सबै नै सजग छौँ, त्यो भएको अवस्था छ। तर यसको अर्थ केही कुराहरू भनिएका, अप्रोच गरिएका कुराहरू सही पनि त हुन सक्छन्, कहीँ हामीलाई इन्फर्मेसनमा ग्याप भएको हुनसक्छ,
समन्वय र तपाईँहरूलाई लिड गर्ने कुरा फरक हुन्।
फरक हुने, समन्वय गरेर केही कुराहरू इन्फर्मेसन लिनु, सबै तर्फबाट कुरा सुन्नु, सुनेर त्यसको एनालिसिस गर्नु त्यो खराब होइन, तर सही निर्णय गर्न सक्नु पर्यो। सही निर्णय यो हो भनेर भन्न सक्नु पर्यो। कसैले केही भनेको अवस्थामा तपाईँले भन्नुभएको कुरा यो कारणले गल्ती छ, यसमा प्लिज कृपया नगर्नुहोस् भन्न सक्नुपर्छ।
अब हामीले विभिन्न सूत्रबाट सुनेका छौँ कि यति बेला आहतमा राहत दिनुपर्ने ठाउँमा राहतमाथि नै आहत हुँदैछ। राहत उठाउने, बेच्ने, त्यसपछि विभिन्न हिसाबले त्यसलाई दुरुपयोग गर्ने अथवा सबैसँग उठाउने तर आफ्नो व्यक्ति विशेषलाई लगेर दिने, त्यसबारेमा तपाईँहरूको निगरानी के छ? तपाईँहरूले कसैलाई पक्राउ गर्नुभएको छ अथवा मोनिटरिङ गरेर केही आएको छ भने भनिदिनुहोस् न।
यसमा अर्को पक्ष हामीलाई पहिला विगतमा आउँथ्यो भने कहिले कहिले प्रहरीका पनि नभएका होइनन् विगतको अवस्थामा, तर अहिलेको अवस्था हामीले भन्नुपर्दा टु बी भेरी अनेस्ट, कुनै पनि प्रहरी कर्मचारीले पनि आफ्नो ठाउँमा, इभेन हाम्रै कुरा गर्नुभयो भने छैन, मैले यहाँ राखेँ, त्यसले के चाहिँ भएको छ भन्दा कुनै पनि ठाउँमा व्यक्तिगत रूपमा जाने होइन, रिलिफ डिस्ट्रिब्युसनको एउटा मेकानिजम सेटअप भएको छ, त्यसमा आएकोबाट प्रायोरिटाइज गरेर कुन कुन ठाउँमा रिक्वायरमेन्टको आधारमा त्यहाँबाट डिस्ट्रिब्युसन गर्ने पोलिसी छ, त्यो हुन जरुरी छ।
मैले प्रहरीको मात्रै कुरा गरिनँ, बाहिरको कुरा।
अब यहाँ त्यसलाई कार्यान्वयन गर्दाखेरिको अवस्थामा केही केही अब जस्तो बाटोमा हामीलाई चाहियो भनेर साँच्चीकै भिक्टिमहरू पनि आएको अवस्था छ, अब त्यसलाई स्क्रिनिङ गर्न सक्नुपर्छ।
जस्तो हाम्रो साथीहरू नुवाकोट जाँदै हुनुहुन्थ्यो, बिचमा खुकुरी देखाएरै भनिएछ कि यो हामीलाई दिनुपर्छ भनेर, तर उनीहरू पीडित थिएनन्, वास्तवमा पीडक थिए।
हजुर हजुर
पछि हामी सञ्चार माध्यम हौँ भनिसके छोडेको भन्ने पनि सुनियो।
हजुर,
त्यस्ता घटनाहरू अथवा राहत उठाउने र त्यसलाई बिक्री वितरण गर्ने र आर्थिक नाफा लिने त्यस्ता कुरामा तपाईँहरूको ध्यान गएको छ कि छैन?
ध्यान गएको छ। मैले सबै ठाउँमा पहुँच नभए हुनसक्छ, तर त्यस्तो किसिमको गतिविधिमा एकाध यस्तो गतिविधि भएको ठाउँमा एग्रेसिभ पुलिसिङ गर्ने, त्यो इन्फोर्स गर्ने, मातहतकोलाई मोरल हाई गरेर त्यस्ता किसिमका भएका गतिविधिलाई नियन्त्रण गर्ने, सम्बन्धित कानुनको दायरामा ल्याउने कामहरू बिल्कुल गर्नका लागि पनि निर्देश छ। यदि त्यस्तो कतै भएको छैन भने र त्यसमा रिपिटेडली त्यस्ता किसिमका घटना भए, एकपछि अर्को भएको छ भने त्यसलाई कारवाहीको दायरामा समेत आउँछ। त्यो सङ्गठनबाट गएको छ र मैले यहाँ राखेँ केही चाहिँ स्क्रिनिङ गर्नुपर्ने हुनसक्छ। जस्तो लग्दा लग्दैको अवस्थामा हामीलाई पनि चाहियो, हामी पनि यसबाट चाहिँ होइन आहत भएका हामी कम्युनिटी हौँ भन्ला, पीडित हौँ भन्ला, त्यसमा केही तत्त्व घुसेर केही गरेको पनि छ, त्यसलाई राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ भएको छ।
त्यो पीडितले माग्ने कुरा अर्को भयो। जस्तो हामीले सामाजिक सञ्जालमा पोस्ट गरिएको देख्यौँ कि बल्खुमा राहत बेच्दा बेच्दै व्यक्ति पक्राउ परे, बनेपामा पक्राउ परे, यस्ता कुराहरू, त्यस्तो पक्राउ परेको स्थिति छ कि छैन? रङ्गे हात
पक्राउ होइन, पक्राउ परेको पनि छ, कतिपय ठाउँमा हटाइएको छ, कतिपय ठाउँमा यो गर्नुहुन्न भनेर काउन्सिलिङ गरेर पनि गरिएको अवस्थाहरू छ। किनभने यसलाई एकदम भनौँ न एस्केलेट हुनु पनि दिनु भएन, होइन? कुनै त्योमा साँच्चीकै भिक्टिम पर्यो भने त्यसले स्थिति अर्को लिन सक्छ। त्योमा अलिकति गम्भीरतापूर्वक त्यसको जुन प्रब्लम छ, पर्टिकुलर प्रब्लमसँग हेर्नु चाहिँ जरुरी छ। त्यसले गर्दा
जस्तो अलिकति खुलेर भन्दा राहत पीडितका लागि भनेर उठाउने, त्यसलाई बिचैमा चुहाउने, बिचैमा बिक्री वितरण गर्ने, आर्थिक मुनाफा लिने, त्यो पाटो पनि जबरजस्त बन्दै गरेको भनिएको छ। तपाईँहरूको नजरमा त्यो छ कि छैन?
होइन, हामीलाई पनि इन्फर्मेसन आएको हो यहाँले भनेको, जस्तो ठाउँ ठाउँबाट आएकोमा सिन्धुपाल्चोक जाँदाखेरिको अवस्थामा यसरी गाडीहरू यहाँ रोकियो होइन, त्यसमा स्पष्ट निर्देशन भने सङ्गठन प्रमुख सहित हिजो मात्र उहाँ जानुभएको थियो, उहाँले स्पष्ट भन्नु कुनै किसिमको यस्तो अब हुनु भएन, कुनै हालतमा हुनु भएन, कुनै पनि हालतमा। किन यो कुराले मेसेज मात्र होइन, डिस्ट्रिब्युसनमै चाहिँ अब्स्ट्रक्सन भयो नि होइन, अथवा डेस्टिनेसनमा पुग्न नसकेर त्यस्तो किसिमको त अनार्की हुन्छ नि। हामीले यही कारणले यसमा बिल्कुल संवेदनशीलताका साथ यो परिस्थिति नआओस् भनेर पुलिसले गर्नुपर्ने कुन एक्सटेन्टसम्म आफूले अप्लाई गर्नुपर्छ, फोर्स समेत अप्लाई गर्न त्यसको, किन त्यो स्थानीय प्रशासनले गर्ने कुराहरू छ, स्थानीय प्रशासनले चुस्त रूपमा चाहिँ लाग्नु जरुरी छ र उसलाई पुगेको छैन भने के हो, म्यान पावरको कमी छ भने म्यान पावर सक्नेसम्मको रिसोर्सेसहरू जुटाइदिने काम पनि भएको छ। अब त्यति हुँदा हुँदैको अवस्थामा कहीँ न कहीँ घटनाहरू त हुन्छन्, सबै ठाउँमा यही नै हो भनेर मैले घटना हुन्छन् भनेर फेरि त्यसलाई हामीले छुट्टी उ गर्न खोजेको होइन, हजुर होइन, त्यस्तो भएको घटनालाई त इमिडिएट अब हुन नपाउने व्यवस्था चाहिँ बिल्कुल हुनुपर्छ, त्यसमा सजग छ।
सामान्यकरण गर्न खोज्नु भयो भने अपवादमा हुन सक्छन्। जाँदा जाँदै सर्वेन्द्रजी, तपाईँले कैयौँ राम्रा कामहरू पनि गर्नुभएको छ, अब्बल अधिकृतका रूपमा तपाईँ परिचित हुनुहुन्छ। त्यो हिसाबले हेर्दा आपतकालीन फोर्स निर्माणको आवश्यकता छ कि छैन? तपाईँको यो व्यक्तिगत सुझाव मैले जान्न चाहेँ।
यसो आपतकालीन फोर्स भन्नाले विपद व्यवस्थापनका हाम्रो पनि अहिले मेकानिजम नभएको त होइन, केन्द्रीय लेभलदेखि गृह मन्त्रालयको अध्यक्षतामा सबै केन्द्रीय उद्धार समितिदेखि स्थानीय लेभलसम्म छ। तर यसलाई प्र्याक्टिकल्ली होइन यस्तो अवस्था आउँदाखेरि सर्टेन चाहिँ नि हाम्रो रोड म्याप क्लियर गर्नुपर्ने होइन, हाम्रा के के हुन् त, केही केही चाहिँ रोलहरू डिफाइन गर्नुपर्ने होइन, यी अवस्थाहरू छ। तर हामीभित्रको सुरक्षा निकायभित्रकोलाई पनि बढी यसमा एउटा ट्रेनिङ दिलाउनु पर्ने होइन, इक्विपमेन्ट्स अलिक बढी इक्विप्ड गर्नुपर्ने र यो भित्रकालाई बढी चुस्त बनाउनु। मैले भने यो एक ठाउँमा मात्र भएको अवस्था त होइन, यो त भन्नुहोस् न गाउँ गाउँदेखि सबै ठाउँमा भएको छ। गाउँ गाउँमा पनि प्रहरीले जतिसुकै जुनसुकै अवस्थामा पनि उद्धार त गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामीभित्रको क्यापासिटी इन्हान्समेन्ट गर्नु बिल्कुल जरुरी छ। त्यो भित्र पनि त्यस किसिमले ट्रुप्सहरू स्क्वाडहरू डेभलप गर्नु बिल्कुल जरुरी त्यो छ। त्यसलाई अलिक बढी फन्डिङ हुने होइन, रिसोर्सहरू चाहिँ अलिक बढी मोबिलाइज गर्ने कामहरू बिल्कुल छ। अब त्यसमा हामीलाई अहिले पनि भन्नुहोस् न, हामीले डेड बडी म्यानेजमेन्टको अवस्थाहरू गरिरहेछौँ। डेड बडी म्यानेजमेन्ट गर्नु ठुलो चाहिँ त्यसको च्यालेन्जेस छ। अहिले अनआइडेन्टिफाइड बडीहरू छ, हामीले डिएनए गर्नु पऱ्यो भने सम्बन्धित हामी कहाँ त्यो ल्याबहरू हुन जरुरी छ, होइन? हामीले फिङ्गर प्रिन्टहरू उठाउनुपर्छ। डेड बडी म्यानेजमेन्ट गर्दाखेरिको अवस्थामा यी सबै त्यहाँ कन्सटेन्टहरू छन्। तथापि भनौँ न यी सबै कुराहरू जान्दा जान्दै पनि एउटा एक्सपोजरले, होइन, सेक्युरिटी हामी नेपाल प्रहरीको मैले कुरा गर्दा त्यो हामीमा भएको एउटा एक्सपोजरले पनि कामहरू गरिरहेछौँ र त्यसलाई सर्टेन प्रोसेसमा प्रोसिड्युरल ऊहरू पनि मिट गर्ने कामहरू गरिरहेछौँ। र म यहाँले भनेको जस्तो छुट्टै एउटा ऊ बनाउनका लागि हामी भित्रको सानातिनादेखि लिएर यो नेचुरल क्यालामिटिज, यो डिजास्टरसम्मको र भनौँ न ह्युमन इन्ड्युस्डहरू हुन्छन्, होइन, यिनीहरूलाई समेत कोप गर्न सक्ने खालको हामीसँग त्यो क्यापेसिटी हुन चाहिँ जरुरी छ।
खरी छैन तर पनि मादल बजेकै छ।
यहाँले अब राख्नुभयो, मादल नै राम्रैसँग बजाउनुपर्छ, किनभने यसको ताल मिलाउनुपर्छ भन्छ।
हस्, यहाँ आइदिनु भयो, प्रहरी प्रमुखको सचिवालयमा रहेर तपाईँले काम गरिराख्दाका अनुभवहरू साट्नुभयो, हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद। यहाँले पनि अब केही कुराहरू हाम्रो भएको र नागरिकलाई सुसज्जित गर्ने जुन मौका यहाँले दिनुभयो, यहाँको लागि नेपाल प्रहरीको तर्फबाट, व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आपद र विपदमा जुन हिसाबले सुरक्षा निकायहरू खटिएका छन् तिनको अहिले सर्वत्र प्रशंसा भइरहेको छ, तर मादल बजे पनि खरी भने छैन। खरी हाल्नुपर्ने वास्तविकता अर्कोतर्फ छ। साधन स्रोत सम्पन्न सुरक्षा निकायबाट हामीले थप उद्धार र राहत पर्दाखेरि पाउन सक्छौँ। कैयौँ व्यवधानका बीचमा पनि सुरक्षा निकायहरू तपाईँ हाम्रो जीवन रक्षाका लागि लागिरहेको स्थिति छ। सुरक्षा निकायसँग समन्वय गर्दै विपदलाई कम गर्ने प्रयास गरौँ। यही अभिष्टका साथ हामीले आजको अध्याय जोडेका थियौँ आहतमा राहत नामक यस कार्यक्रममा। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।